सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज सदा चाहिँ तपाईहरुलाई बुधबारको गोरखापत्र पुस 11 गते बुधबारको गोरखापत्रको सम्पूर्ण पृष्ठबाट केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। प्रथम पृष्ठमा रहेको छ सिमकोट विमानस्थलबाट चाहिँ खाद्य संस्थानको चाहिँ गोदाममा चाहिँ ढुवानी अनुदानको खाद्यान्न ल्याइँदै गर्दाको तस्बिर रहेको छ र आजबाट संसदको हिउँदे अधिवेशन सुरु भनेर रहेको छ। यो पुस 10 गतेको न्युज रहेको छ। सङ्घीय संसदको यो अधिवेशन चाहिँ कानुन निर्माणका दृष्टिकोणले चाहिँ निकै नै महत्त्वपूर्ण ठानिएको छ। विभिन्न कानुनहरू परिमार्जन गर्न, विभिन्न नेपाल ऐन कानुनहरू बनाउनको निम्ति चाहिँ यो हिउँदे अधिवेशन निकै नै महत्त्वपूर्ण ठानिएको छ। र म अरू केही महत्त्वपूर्ण जानकारी भए म तपाईहरुलाई पेश गर्नेछु। सङ्घीय संसदमा चाहिँ कर्मचारी समायोजन अध्यादेश भनेर भनिएको छ। बुधबार बस्ने जुन सङ्घीय संसदको दुवै सदनमा चाहिँ कर्मचारी समायोजन अध्यादेश चाहिँ पेश हुने भएको छ र पेश भएको पनि छ। र सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन सम्पन्न भनेको छ। 30 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दा चाहिँ सरकारी वकिलहरूको चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको छ। यो पनि तपाईँ हामीले याद गर्नुहोस्, सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन। म ज्ञान सागर तपाईँहरूमाझ लिएर आउने नै छु। म केही महत्त्वपूर्ण कुरा छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई कुनै न्युज आवश्यक छ भने पज गरेर पनि केही डिटेल लिन सक्नुहुनेछ। एउटा सञ्चयकर्तालाई चितवनमा आवास भनेर भनिएको छ। जुन कर्मचारी सञ्चय कोषमा सञ्चय गर्ने सञ्चयकर्तालाई चाहिँ चितवनमा आवास भनेर यो न्युज पनि रहेको छ। एउटा सरकारी खर्च कम भनेर भनिएको छ। जुन आर्थिक वर्ष 2075-76 को 5 महिनामा चाहिँ मोरङमा चाहिँ सङ्घीय सरकारले चाहिँ सङ्कलन गरेको राजस्वको तुलनामा चाहिँ खर्च आधाभन्दा कम गरेको छ भन्ने न्युज रहेको छ। हुन्छ, म तपाईँहरूलाई ज्ञान सागरतर्फ नै जोड्न चाहे। ज्ञान सागरमा निकै महत्त्वपूर्ण जानकारीहरू मैले पाउँदछु। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा प्रधानमन्त्री नियुक्त महिन्द्रा राजापाक्षेले चाहिँ पदबाट राजीनामा कहिले दिनुभएको? सन् 2018 डिसेम्बर 15मा चाहिँ उहाँले राजीनामा दिनुभएको छ। राजापक्षलाई सिरिसेनाद्वारा प्रधानमन्त्रीमा नियुक्त गरिएको र संसद विघटन गरिएको विषयलाई सर्वोच्च अदालतले अवैध भएको फैसला गरेपछि चाहिँ उहाँले राजीनामा दिनुभएको र सर्वोच्च अदालतका 7 जना न्यायाधीशको संयुक्त इजलासले सर्वसम्मत रूपमा संसद विघटन गर्ने राष्ट्रपतिको निर्णय गलत ठहर गरेको र राष्ट्रपति सिरिसेनाले तत्कालीन प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई अपदस्थ गर्दै पूर्व राष्ट्रपति राजापक्षलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा चाहिँ जुन राजनीतिक सङ्कट पनि सुरु भएको थियो। अर्को प्रश्न रहेको छ, बढ्दो सवारी जामलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले टुँडीखेल आसपासका क्षेत्रमा पिक एन्ड ड्रप सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओह्राल्ने र चढाउने अभियान कहिलेबाट थालनी गरेको हो? विक्रमसम्म 75 पुस 1 गतेदेखि थाल्नु भएको। सवारी साधनले यात्रु कुर्ने क्रममा लामो जाम पर्न गई धेरैको उत्पादनशील समय बर्बाद भएको साथै इन्जन जलेर वातावरणमा असर पर्ने लगायतका समस्या कम गर्नका लागि चाहिँ सो अभियानको चाहिँ थालनी गरिएको। एभरेस्ट प्रिमियर लिग EPL को तेस्रो संस्करणको उपाधि कसले जित्यो? ललितपुर पेट्रियोट्सले चाहिँ एभरेस्ट प्रिमियर लिग EPL को चाहिँ तेस्रो संस्करणको उपाधि जितेको छ। भैरवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुर चाहिँ उपाधि हात पार्न चाहिँ हात पारेको हो र भैरवा लगातार दोस्रो पटक चाहिँ फाइनलमा निराश बन्न पुगेको छ। र अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायत सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? यो विक्रमसम्म 2075 मङ्सिर 29 अथवा 2018 डिसेम्बर 15, डिसेम्बर 15 एकदमै याद गर्नुहोस्, जुन चाहिँ मन्ट्रियल महासन्धि चाहिँ लागू भएको छ। र नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण सो सन्धि चाहिँ मङ्सिर 29 देखि नेपाली वायु सेवा कम्पनी र यात्रुमा पनि लागू भएको र गत भदौ 7 मा नेपालको संसदबाट अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा चाहिँ व्यवस्था भएको महासन्धि पारित गरिएको र सो महासन्धि नेपालको आइकाओमा बुझाएको 60 दिन भएपछि चाहिँ लागू भएको छ। यसअघि नेपालले वार्सा महासन्धि र हेग प्रोटोकल अनुसार हवाई बिमा दाबी गर्नुपर्दा प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउने गरेकोमा मन्ट्रियल महासन्धि लागू भए पश्चात सो बिमा बापत 1,60,000 अर्थात् करिब 1.75 करोड पाउने चाहिँ भएको छ। र सन् 1999मा मे 28मा अन्तर्राष्ट्रिय हवाई यात्राको सुरक्षा सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई चाहिँ मन्ट्रियल महासन्धिका रूपमा चाहिँ चिनिन्छ। सो महासन्धि चाहिँ सन् 2003 देखि कार्यान्वयनमा आएको हो र संसारभरिका अन्तर्राष्ट्रिय उडानका वायु सेवा र हवाई यात्रुका लागि चाहिँ एउटै नियम शर्त लागू गराउन चाहिँ यस महासन्धिको चाहिँ उद्देश्य रहेको छ। सयौं व्यक्तिको ज्यान जाने गरी इन्डोनेसियामा भीषण सुनामी पछिल्लो पटक कहिले आएको हो? सन् 2018 डिसेम्बर 22 का दिन हो। डिसेम्बर 22 को राति अचानक आएको यो सुनामीका कारण सयौंको ज्यान साथै सयौं घर चाहिँ क्षतिग्रस्त भएको छ। जुन time person of the year 2018 घोषित हुने व्यक्ति को भएको छ? उहाँ चाहिँ जमाल खसोगी चाहिँ घोषणा भएको छ। जमाल खसोगी जुन साउदी पत्रकार हुनुहुन्छ, जसको चाहिँ हत्या गरिएको छ। र नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्ने कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2075 असोज 6 गतेबाट चाहिँ संस्कृत भाषामा चाहिँ समाचार प्रसारण गर्न थालिएको। र संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 देखि चाहिँ एक्सन फर पिस किपिङको चाहिँ थालनी भएको हो। हाल गोरखापत्रमा कति भाषामा सामग्री प्रकाशित गरिन्छ? हाल चाहिँ 38 भाषामा चाहिँ सामग्री प्रकाशित गरिन्छ। कतारको दोहा ब्याङ्क लिमिटेडले नेपालमा प्रतिनिधि कार्यालय कहिलेदेखि सञ्चालनमा ल्याएको छ? विक्रमसम्म 2075 पुस 4 गतेदेखि। हाल उक्त ब्याङ्कको प्रतिनिधि कार्यालय थापाथली स्थित ट्रेड टावरमा रहेको छ है। 75 पुस 4 गते चाहिँ कतारको दोहा ब्याङ्क लिमिटेडले चाहिँ नेपालमा चाहिँ प्रतिनिधि कार्यालय चाहिँ सञ्चालन गरेको छ। मुलुकी अपराध संहिता लागू भए पश्चात बलात्कारपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरियो? विक्रमसम्म 2075 पुस 4 गते चाहिँ यो निर्धारण गरियो। जिल्ला अदालत कास्कीले बलात्कारपछि हत्या गरिएकी पोखराको पुम्दी भुम्दीका 10 वर्षीय श्रेया सुनारको चाहिँ हत्या आरोपी कुसुम पौडेललाई चाहिँ आजीवन कैद सजाय हुने व्यवस्था गरेको छ र न्यायाधीश योगेन्द्र प्रसाद शाहको एकल इजलासले पौडेललाई चाहिँ आजीवन कैद हुन सजाय सुनाएको छ। र जिल्ला अदालत कास्कीले हत्याको घटनामा 2075 मङ्सिर 17 गते नै कसुर निर्धारण गरेको भए तापनि सजाय निर्धारण पुस 4 मा भएको छ। जुन मुलुकी अपराध संहिता लागू भए पश्चात चाहिँ बलात्कारको हत्यापछि चाहिँ आजीवन कैद सजाय चाहिँ 2075 पुस 4 मा प्रथम पटक चाहिँ निर्धारण गरियो। तप तप चुइने पानीको थोपाले पनि आखिरमा ढुङ्गालाई खियाउँछ भन्ने विचारक चाहिँ लुकेटियस हुन्। जुन तप तप चुइने पानी पनि ढुङ्गालाई खियाउँछ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 2075 पुस 5 मा सार्वजनिक गरेको मस्यौदा प्रतिवेदनमा विश्वविद्यालयका कुलपतिको सम्बन्धमा के व्यवस्था गरेको छ? प्रधानमन्त्री कुलपति रहने र व्यवस्था खारेज गरी अध्यक्षको चाहिँ व्यवस्था गर्ने भनेर यो दिएको छ। र लोकप्रिय सिङ्गिङ रियालिटी सो नेपाल आइडल 2 को उपाधि जित्ने प्रतिभा को हुन्? सो उपाधि जित्ने चाहिँ रवि ओड हुन्। र यसको बारेमा अर्को छोटकरीमा यो झुकिएर यतातिर आएर यो लेखहरू छापिएको छ।
प्रतियोगितामा चाहिँ Bikram Baral first runner up, Sumit Pathak second runner up तथा अस्मिता अधिकारी चाहिँ थर्ड रनर अप भएको छ भने विक्रम ओडले चाहिँ नेपाल आइडलको सिजन 2 चाहिँ जित्न सफल हुनुभएको छ। नेपालको पहिलो कमलरयुक्त घोषित जिल्ला कुन हो? दाङ हो। परराष्ट्र मन्त्रालयद्वारा प्रकाशित सन् 2017-18 को प्रतिवेदन अनुसार हाल विश्वका कति राष्ट्रमा नेपाली राजदूतावास रहेको छ? 30वटा राष्ट्रमा चाहिँ नेपाली राजदूतावास रहेको छ। प्रतिवेदन अनुसार 3 संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगमा र 6 महावाणिज्य दूतावास तथा 71वटा अवैतनिक महावाणिज्य दूतावास सञ्चालनमा रहेको सो प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी FDI भारतबाट र दोस्रो चाहिँ चीनबाट भएको छ। निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन, किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने भनाइ चाहिँ अब्राहम लिङ्कन रहेको छ, अमेरिकी पूर्व राष्ट्रपतिको भनाइ रहेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूह एडभान्स ग्रुपमा पर्ने जनजाति चाहिँ थकाली रहेको छ। थकाली जातिहरूको बाहुल्यता होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्यता चाहिँ पर्यटन क्षेत्रमा रहेको छ। र सन् 2018 डिसेम्बरमा सम्पन्न Kathmandu international mountain films festival किम्पमा प्रथम स्थान हासिल गर्ने चलचित्र कुन हो? मैले यो तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा पनि जानकारी गराइसकेँ। यसको सही उत्तर रहेको छ a thousand girls like me भनेर रहेको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धातर्फ पहिलो हुँदै सो फिल्मले चाहिँ $1500 पुरस्कार प्राप्त गरेको हो, जुन चाहिँ अफगानी चाहिँ फिल्म राइटरले चाहिँ यो फिल्म लेखिएको भन्ने कुरा रहेको छ। सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपको उपाधि चाहिँ नेपालका महेश्वर महर्जनले जित्न सफल भएको छ। 12 खेलाडी सहभागी सो स्पर्धामा चाहिँ भारत दोस्रो र सिङ्गापुर तेस्रो भएको छ, जुन नेपालका महेश महर्जनले जित्नु भएको छ। र यो उत्तर चाहिँ जुन नेपाल आइडलको त्यहाँको संक्षिप्त चाहिँ व्याख्या रहेको छ। विक्रम सम्वत 2075 मङ्सिरमा प्रदान गरिएको प्रेस काउन्सिल राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? कृष्ण ज्वाला देवकोटा, जुन नयाँ पत्रिका दैनिकका सम्पादक र अरुण बराल अनलाइन खबर .com सम्पादक हुन्। पुरस्कार राशि जनाई 2,50,000 रुपैयाँ रहेको छ है। याद गर्नुहोस्, तिमी जे गर्दछौ त्यसैलाई माया गर्नु नै महान कार्य गर्ने एकमात्र बाटो भन्ने भनाइ कसको? स्टिभ जब्सको, संस्थापक चाहिँ एप्पल कम्पनीको संस्थापक स्टिभ जब्सको रहेको छ। सरकारले 200 रुपैयाँ दरको भारतीय नोट नेपालमा प्रचलनमा 200 रुपैयाँ दरको चाहिँ भारतीय नोट नेपालमा 200 भन्दा माथिका चाहिँ नल्याउने निर्णय कहिले गरेको हो? 2075 मङ्सिर 24 गते हो। मङ्सिर 24 गतेको मन्त्रिपरिषदको बैठकले भारतद्वारा हालै प्रचलनमा ल्याइएको 200 रुपैयाँ दरको नोट चाहिँ नेपालमा प्रचलन नल्याउने निर्णय गरेको र नेपालमा यसअघि नै 500 र 2000का चाहिँ दरका भारतीय रुपैयाँहरू पनि प्रचलनमा नरहेको भनेर रहेको छ, जुन मङ्सिर 24 मा पनि यो निर्णय भएको छ। 200 को नोट जुन भर्खरै प्रकाशित गरेको भारतले त्यो पनि नचल्ने भनेर निर्णय गरेको छ। र नेपालमा सबैभन्दा बढी पर्यटक आउने प्रमुख 5 राष्ट्र कुन हो? भारत, चीन, अमेरिका, बेलायत र जर्मनी रहेको छ। र नेपाल भ्रमण आउने विदेशी पर्यटकको सङ्ख्या पहिलोपटक 10 लाख नाघेको छ र सन् 2018 को 11 महिना जनवरी नोभेम्बरमा 10,01,930 जना पर्यटक चाहिँ विभिन्न देशबाट भ्रमण गर्न नेपाल भित्रिएको छ। र सरकारले सन् 2011 मा पर्यटक वर्ष मनाउँदा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा करिब 7 वर्ष पश्चात उक्त लक्ष्य पुरा भएको र सरकारद्वारा 2020 मा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित चाहिँ नेपाल भ्रमण वर्ष चाहिँ घोषणा गरिएको छ। माफ गर्नुहोस्। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2075 पुस 8 देखि 10 सम्म काठमाडौँमा सम्पन्न भयो। र नेपाली साहित्यको इतिहासमै पहिलोपटक 13 जना कविद्वारा लेखिएको महाकाव्य चाहिँ आरोहण रहेको छ। प्राध्यापक गोपीकृष्ण शर्मा, राजेन्द्र सुवेदी, भुवनहरि सिगदेल, ठाकुर शर्मा भण्डारी र श्रीहरि फुयाल, प्रकाश चापागाई, डाक्टर जीवन अधिकारी, नारायण प्रसाद पोखरेल, डाक्टर रामप्रसाद गेवाली, डाक्टर लेखप्रसाद निरौला, डाक्टर देवी नेपाल, रमेश शुभेच्छा र नारायण निराशीद्वारा लिखित महाकाव्य 2074 मङ्सिर 15 मा चाहिँ विमोचन भएको थियो। नेपालमा पहिलोपल्ट राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? 1996 मा। नेपालमा सन् 2016 मा पाँचौं राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण चाहिँ सम्पन्न भएको छ। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक स्टेफन हकिङ हुन्। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073 ले नेपाललाई कहिलेसम्ममा धुवामुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022 सम्ममा चाहिँ नेपाललाई चाहिँ धुवामुक्त बनाउने चाहिँ लक्ष्य लिएको छ। हुन्छ, यिनै महत्त्वपूर्ण साथमा मैले आजको गोरखापत्र तपाईँहरूलाई लिएर आएँ। आज खासै त्यस्तो महत्त्वपूर्ण न्युज मैले पाइनँ। मैले वस्तुगत प्रश्नोत्तरहरू।
तपाईँहरूमाझ पेश गरेँ। लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कार्यव्यस्तताको कारणले मैले यो अलिकति ढिलो ल्याउन पुगेँ, म त्यसको निम्ति क्षमा चाहन्छु। हुन्छ, धन्यवाद।